दाजु स्वागत छ।
धन्यवाद भाइ।
दाजुको परिचय?
म प्रेम वली, प्राविधिक सहायक, कृषि ज्ञान केन्द्र बाँके।
र यहाँले चाहिँ अहिले यो बसन्ते मकैमा विभिन्न जातीय परीक्षणहरू गरिराख्नु भएको रहेछ होइन?
हजुर,
आज हामी यहाँको चाहिँ प्लटमा छौँ र कति जात लगाउनु भएको छ र यो कुन कुन जातहरू लगाउनु भएको छ, यो थोरै यस सम्बन्धी जानकारीहरू चाहिँ गराइदिनु होला।
मैले यो मकैको विशेष गरिकन यो उन्नत र वर्णशङ्कर जातहरूको जातीय उत्पादन परीक्षण गर्नु पर्यो भनेर मैले त्यो यहाँ ल्याएको छु।
हजुर
यसमा मैले 18वटा जातहरू प्रयोग गरेको छु, जसमा हाम्रा नेपालका दुईटा स्थानीय जातहरू छन्, अरुण 1 र रामपुर कम्पोजिट। त्यस्तै गरी नेपालको हाम्रो वर्णशङ्कर जात रामपुर 10 छ होइन। अनि त्यस्तै गरेर नेपालमा सूचीकृत भएका र केही सूचीकृत नभएका अन्य 14वटा अरू इन्डियन भेराइटिजहरू छन्।
हजुर,
ती केही चाहिँ नेपालमा सूचीकृत भएका छन्, केही भएका छैनन्। अब यी विभिन्न जातहरूलाई मैले यहाँ ट्रायल गर्न खोजिरहेको छु।
यहाँ छ कति लाइन लगाउनु भएको छ नि?
यो प्रत्येक उसको चाहिँ एक एकवटा लाइन छ, अनि प्रत्येक लाइनमा 30-30वटा बोट छ।
हजुर, 33वटा बोट छ। अनि यसको टोटल यिल्ड कति आउँछ?
प्रत्येक
अलग अलग लिने र त्यसको वेट लिने हो?
हो। अब यो मैले अहिले चाहिँ यो खडाबाली निरीक्षणको लागि मैले अब हाम्रो छिमेकीहरूलाई बोलाएको छु।
हजुर हजुर, कस्तो लाग्छ उहाँको प्रतिक्रिया?
अब उहाँहरूलाई यो अब यसका आफ्ना आफ्नै विशेषता छन्।
हजुर
अब जस्तो यो हाम्रो रामपुर जुन रामपुर हाइब्रिड 10 छ नि, अब यो मकै पाकिसक्यो, यसको यो पशुलाई चारा खुवाउनको लागि यो हरियो नै छ।
छ।
अब जस्तो हाम्रो यो अरुण 2, अब यो रामपुर कम्पोजिट यसको यो सुकिसक्यो होइन, सुकिसक्यो।
हजुर हजुर
अनि अब त्यस्तै गरिकन यो हाम्रा विभिन्न अब कुनको के राम्रो छ, अब कसको चाहिँ दाना राम्रो छ, कसको चाहिँ त्यो खानामा मिठास छ, कसको यो पशु चाराको लागि राम्रो छ, कसको उत्पादन राम्रो छ होइन, अनि त्यसपछि कसले सुक्खा सहन सक्यो, अब यस्तो कुराहरूलाई हेर्नुपर्छ भनेर मैले यो ल्याएको छु। खास गरिकन यो अब उत्पादन परीक्षण गर्न खोजेको हो यो मैले होइन, जातीय कुनै त्यो होइन।
हजुर,
अब यसले कुन जात कस्तो भन्दा भने कुन जातमा धेरै फल्छ भन्ने कुरा मात्रै हो मेनली।
धेरै फल्छ र यो यहाँको हावापानी उपयुक्त छ भन्ने कुरा।
मेनली चाहिँ उत्पादन कसले धेरै दिन्छ भनेर मैले त्यो गर्न खोजेको छु। अब पहिलो यो चाहिँ हाम्रो नेपालको यो जुन छ नि, यो हाम्रो यो रामपुर कम्पोजिट, अब यहाँ यो लेखेको छ, यो रामपुर कम्पोजिट हो।
कम्पोजिट। हजुर हजुर हजुर
अब यो तुलनात्मक रूपमा वर्णशङ्कर जति त देखिएन यो होइन, वर्णशङ्कर जतिको त छैन यो।
हजुर हजुर
मैले अब यो खडाबालीमा पनि यहाँ अब हेर्न सकिन्छ होइन, यो रामपुर कम्पोजिट हो,
हजुर हजुर,
यो कोटले चाहिँ राम्रो।
ए हजुर हजुर
रामपुर कम्पोजिट हो यो होइन।
हजुर।
अब
ल अब म थोरै यहाँहरूसँग पनि प्रतिक्रिया हामी लिन्छौँ होइन। ल नमस्ते नमस्ते।
नमस्ते नमस्ते, मेरो मामा डाँगी, मधुमेह बर्दिया सांसरी 13 नम्बर।
ए हजुरको शुभ नाम? हजुर, अनि यहाँले पनि मकै लाउनु भएको छ है?
मकै त अब बसन्ते बाली नलगाइ नहुने, लगाएको छु, धेरै धेरै लगाएको छु, लगभग 1-2 बिघा बारीमै छ मकै।
हजुर हजुर हजुर। अनि यहाँले यो जुन मकैहरू चाहिँ यहाँ 18वटा जातका चाहिँ मकै जातीय परीक्षण गरिया रहेछ होइन, यो 18वटा जातहरू चाहिँ हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो यो परीक्षण?
हजुर हजुर, पर्सेन्ट चाहिँ लगभग लगभग सबै बाहिर हेर्दा त उत्तिकै राम्रो मात्रामा देखिरहेछन्, तर फल्ने क्रममा चाहिँ अब जात अनुसार कोही चाहिँ माथि फलिरहेछ, कोही चाहिँ तल फलिरहेछ।
हजुर हजुर हजुर
अब कसैको चाहिँ तपाईँको पात माथि घोकासम्म चाहिँ पात सुकिरहेछ भने कसैको चाहिँ तल पैसा भएदेखि अहिलेसम्मको पातहरू चाहिँ त्यतिकै नै छ, हरियो छ।
हजुर,
त्यही भएर चाहिँ जात अनुसार फरक फरक छ यसको नतिजाहरू,
ए फरक फरक पाउनु भएको छ। अनि यहाँलाई यो 18वटा जातहरूमध्ये अलिकति यहाँलाई होइन यो जात चाहिँ मैले लगाउँछु आगामी दिनमा भन्ने जस्तो कुन जातलाई चाहिँ यहाँले चाहिँ अनुमान गर्नुभयो हेरिसकेपछि?
फरक फरक छ। लगभग लगभग मैले यहाँ हेरेअनुसार चाहिँ जुन हाम्रो नेपाल सरकारले स्वीकृति दिएको छ नि, त्यही नै खासै उत्कृष्ट जस्तो लाग्यो।
हजुर हजुर, यो रामपुर हाइब्रिड 10।
रामपुर हाइब्रिड 10 पनि राम्रै लाग्यो।
हजुर हजुर,
अनि त्यसपछि हाम्रो तपाईँको यो
यो रामपुर हाइब्रिड 10 जातको लाइन हो।
भेराइटी यो राजकुमार छ नि, यो राजकुमार पनि एकदम राम्रो लाग्यो।
हजुर हजुर
यसो हेर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ सही मूल्याङ्कन गरे जस्तो लाग्यो। यो यहाँ 18 जातमध्येमा छनौट गर्दाखेरि उसको चाहिँ नेपाल सरकारको छनौटमा चाहिँ परेको चाहिँ उत्कृष्ट लाग्यो, किनभने अरू चाहिँ हेर्दा चाहिँ राम्रो घोकाहरू चाहिँ सब राम्रो देखिन्छ।
हजुर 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 हजुर
तर समस्या के छ भने चाहिँ दानाहरूमा चाहिँ हल्का चाहिँ कस्तो कस्तो किसिमको, कुनै चाहिँ खानामा स्वादिष्ट हुने, कुनै चाहिँ तपाईँको अब दानाको लागि बढी चाहिँ युज हुने खालको भयो, त्यही भएर चाहिँ फरक फरक हुँदो रहेछ।
हजुर हजुर,
यसको दाना हेर्नुहोस् कति पोटलो छ, यो यस्तो पोटलो भएको रसिलो हुन्छ, यो चाहिँ स्योर कुरो हो।
यो राजकुमार जो अहिले मधुबन नगरपालिकाद्वारा चाहिँ विगत 2-3 वर्षदेखि किसानहरूलाई बढी रुचाएको भएर।
पोटलो यो चाहिँ अब किसानलाई चाहिँ सिफारिस गरेको यो चाहिँ एकदम उत्कृष्ट लाग्यो।
यो क्षेत्रमा बढी रुचाइएको जात
हजुर हजुर हजुर
रुचाइएको जात यो राम्रो, यो हावापानीसँग पनि यसले चाहिँ सहनशील भएको।
हजुर हजुर। अनि अर्को यता हामीले टिएक्स भन्ने जातलाई पनि यहाँ किसान दाजुभाइ दिदीबहिनीलाई 2-3 वर्षदेखि टिएक्स भन्ने जातहरू पनि दिएका छौँ, यसपालि पनि दिएका छौँ होइन।
हजुर हजुर,
यो टिएक्स पनि छ दाजु यहाँ?
यो प्लटमा छैन, अर्को उता अर्को रेप्लिकेसन प्लटमा छ।
ए यो टिएक्स यहाँले पनि लगाउनु भएको छ होइन?
टिएक्स चाहिँ
टिएक्स मैले पनि लगाएको छु। टिएक्स पनि एकदम राम्रो नतिजा दिइरहेको छ त्यसले।
हजुर हजुर
तपाईँको त्यसमा के रहेछ भनेपछि अलि पाक्ने क्रममा अरू राजकुमार र रामपुर हाइब्रिड 10 भन्दा त्यही लगभग 10-20 दिन चाहिँ तपाईँको अलि समय लाग्दो रहेछ त्यसमा,
हजुर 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 हजुर
पाक्नाले
पाक्न समय लाग्दो रहेछ।
हजुर
किनभने मैले फागुन 12 गते यो राजकुमार लगाएको भनेपछि माघको अन्तिमतिर लगाएको टिएक्स त्यो चाहिँ पाक्ने सुसारै छैन।
हजुर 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 हजुर।
जुन चाहिँ 12-15 दिन पछाडि लगाएको चाहिँ त्यो मैले अहिले भाँच्न सुरु गरिरहेको छु भनेपछि कम्तीमा पनि 15-20 दिन चाहिँ फरक पर्दो रहेछ त्यो।
भन्नाले यदि यहाँहरूले एउटा यो के टिएक्स र राजकुमारको फरक भनेको हाम्रो छिटो तयार गर्नु पर्यो भने राजकुमार लगाउनु पर्यो होइन, अथवा हामीले लगाउँदाखेरि फागुनको महिनामा अलिकति फागुनको दोस्रो हप्तासम्म लगाउनु पर्यो भने चाहिँ राजकुमार ठिक।
हजुर हजुर, छिटो तयार गर्नु पर्यो। अनि
यदि माघको हामीले चाहिँ तेस्रो हप्ता अथवा दोस्रो हप्तातिर लगाउने हो भने चाहिँ लगाइको हिसाबले अलि लामो लामो अवधि लिने भएको हुनाले।
हजुर हजुर हजुर, लामो अवधि समय चाहिँ टिएक्स लगाउनु पर्यो। अब टिएक्सको चाहिँ आम्दानी राम्रो, त्यसले चाहिँ आम्दानी स्रोत राम्रो हुने भयो र अलिकति समय चाहिँ अलिक धेरै लिने भयो त्यसले। हामीले कस्तो भनेपछि राजकुमार र टिएक्स एकैचोटि लगायौँ भनेपछि किसानहरूलाई एउटा चाहिँ सहुलियत के हुने भयो भनेपछि लगाउँदा सँगै लगाए पनि पाक्ने क्रममा चाहिँ अगाडि पछाडि पाक्ने भयो। जब अगाडि पछाडि पाक्ने क्रममा तपाईँको हामीले बाली स्याहार्ने हुन्छ नि, त्यसलाई चाहिँ एकदम सजिलो वातावरण।
हजुर हजुर सजिलो हुन्छ। एकैचोटि धेरै प्लटमा छ भने त्यो स्याहार्न गाह्रो हुन्छ किसानलाई।
धेरै प्लटमा छ भने तपाईँको लगाउने सँगै ट्र्याक्टर लगाएर मेसिनद्वारा हामी लगायौँ भने पनि तर पाकिसकेपछि त्यसलाई चाहिँ सम्हाल्नको लागि चाहिँ एकदम सजिलो हुँदो रहेछ।
यो बिएनआरआई यो वातावरण।
फरक फरक समय पाक्ने भएको कारणले गर्दाखेरि राजकुमार चाहिँ तपाईँको यो हामीले चाहिँ सबलाई एउटा तयार पारेर चाहिँ घरमा चाहिँ ल्याएर राखिसकेपछि अर्को टिएक्सलाई चाहिँ हामीले फेरि सुरु गर्न सक्ने वातावरण एकदम राम्रो लाग्यो मलाई।
हजुर हजुर। हस् हस् हस्, यहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो। र अब हामी त्यसै गरी चाहिँ यहाँ आज हाम्रो अर्को किसान पनि हुनुहुन्छ, किसान भन्नु कि कर्मचारी, उहाँ पनि अब पेसाले नेपाल प्रहरीमा चाहिँ कार्यरत हुनुहुन्छ।
हवस्, धन्यवाद।
उहाँको परिचय, हजुरको परिचय?
नमस्ते, मेरो नाम किमबहादुर डाँगी। अहिले नेपाल प्रहरी कार्यालय छु र किसान पनि काम गर्दैछु।
ए भन्नाले यहाँले अहिले चाहिँ मकै यो हेरिसकेपछि यो अहिले कस्तो लाग्यो यहाँलाई यो प्रतिक्रिया?
एकदम यति राम्रो छ कि हेर्दाखेरि पनि एकदम उहाँको लगावै र विभिन्न किसिमका जातिहरू र किसानलाई पनि एकदम आकर्षित गर्ने हिसाबले मैले पनि लगाउँ लगाउँ भन्ने खालको काम गर्नुभएको छ र त्यसो अनुरूप उहाँको जुन यो जुन फलिसकेको अवस्थामा अब कुन राम्रो हुन्छ भनेर त्यो हामीले बाली हेरिरहेको छौँ र यसमा उत्कृष्ट जुन हुन्छ यसैबाट मूल्याङ्कन गरेर राम्रो निकालेर हामीले लगाउने कोसिस गर्दैछौँ।
ए भनेपछि यहाँलाई यो सबै परीक्षण हेरिसकेपछि यी सबै जातहरू चाहिँ राम्रो छन्, तर पनि यसमध्ये अब भोलि यो हामीले जुन नतिजा आउँछ भोलि यसको चाहिँ हामी वेट लिन्छौँ होइन, कतिवटा कोसाहरू भयो, कति घोगा भयो भन्ने कुरा चाहिँ आइसकेपछि पछि लास्टमा हामीले वेट लिन्छौँ र त्यो त्यसको पर्फर्मेन्सको आधारमा यहाँलाई पक्कै पनि कुन जात कति फल्यो भन्ने नतिजा दिन्छौँ र त्यो आधारमा हामीले यसलाई राम्रो भन्नु पर्यो।
राम्रो, हजुर हजुर, एकदम राम्रो, त्यही कुरा।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
ठिक छ, हामी त्यसै गरी अर्को। नमस्कार राजु।
नमस्कार, मेरो नाम देवबहादुर डाँगी, यो मधुबन 9 गाउँ 13 नम्बर काशीपुर।
अब यो अहिले पछिल्लो समयमा यो मधुबनलाई हामीले बिस्तारै मकैको व्यावसायिक रूपमा चाहिँ हामी खेती गर्ने सोच बनाइसकेका छौँ र त्यो अनुरूप चाहिँ हामीले किसान दाजुभाइ दिदीबहिनीहरूलाई केही मकैका जातहरू पनि दिएका छौँ र यहाँ पनि अब केही मकै अहिले परीक्षण पनि भएको छ। ती परीक्षण भएका जातहरू हेरिसकेपछि यहाँलाई कस्तो लागिरहेछ?
मकै अब यहाँ भाइले धेरै प्रजातिको लगाउनु भएको रहेछ।
हजुर
धेरै प्रजातिकोमा आफ्नो आफ्नो विचार हो।
हजुर हजुर हजुर
मलाई त असाध्यै मन परेको, राम्रो, कोसो पनि सर्लक्क परेको यो तपाईँको यो नै मकै राम्रो लाग्यो।
हजुर। कुन स्टार 9?
स्टार 9
हजुर हजुर
यो नै राम्रो लाग्यो। आफ्नो आफ्नो विचार हो।
यता हेरौँ न,
हजुर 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 हजुर
अब मकैको यो हेर्नु न, अब यो तपाईँको के छ भने ठ्याक्क मान्छेले बनाएको जस्तो हातले बनाएको, हेर्नु न कति उज्यालो कति राम्रो छ है।
हजुर हजुर हजुर
पोहोर साल यसको मैले रोटी पनि खाएको थिएँ यहाँ मामाको घर नन्दलाल ओलीकोमा।
हजुर हजुर।
चामलको रोटी यस्तो हुँदो रहेछ, असाध्यै मिठो के।
ए भनेपछि यसको फलाइ मात्रै होइन, यसको चाहिँ क्वालिटी जो स्वादको हिसाबले पनि राम्रो भला हजुरलाई।
यो खाना मलाई फुपूले म रोटी खानु खानु भन्दै नै म खान्न भन्दा भन्दै पनि दिइहाल्नुभयो।
हजुर
तर चामलको रोटी यस्तो हुँदो रहेछ, यो असाध्यै मिठो के, बर्खाको भन्दा मिठो।
हजुर हजुर। ए ए अनि यो मकै हेरिसकेपछि यहाँले चाहिँ अथवा यहाँले पनि मकै लगाउनु भएको छ, कति क्षेत्रफल लगाउनु भएको छ नि?
कुरा के मेरो त खासै छैन, मैले नभ्याउने उता अलिअलि सानसानो व्यापार पनि छ, म एक्लै पनि छु। त्यही मेरो 1-1.5 कट्ठा होला।
हजुर
र अहिले त्यो लगाएको हेरेँ मैले, यो भाइहरूको देखेर मैले पनि कस्तो हुन्छ भनेर विचार गरेँ, राम्रो फलेको छ।
हजुर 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 हजुर।
अब मकै अब व्यापारमा त जिरो छ, केही छैन, सबै मान्छे इन्डियातिर जान्छन्, नेपालमा केही छैन। अब यही खेतीमा गर्नुपर्छ कि पेट पाल्नलाई भन्ने मेरो विचार त्यता लागिरहेको छ।
ए हजुर हजुर। ल दाइको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद।
अब छैन। धन्यवाद भाइ बहिनी।
ल अब अन्त्यमा यो मकै परीक्षण गरिराख्नु भएको दाजुलाई मैले थोरै अब यो सबै यो हामीले चाहिँ हेऱ्यौँ 18वटा जातहरू हेरिसकेपछि यहाँले जुन मेहनत गर्नुभएको छ, एउटा चाहिँ जातीय परीक्षण गर्नुभएको छ अथवा उत्पादनको नतिजाले पनि यो देखाउला, केही कुराहरू चाहिँ अन्त्यमा राखिदिनु न।
यो मैले 18वटा जात गरेको मध्येमा अब हाम्रो नेपाल सरकारले अलरेडी अब यो परीक्षण गरेर नेपाल सरकारले अनुमति दिएका रजिस्टर भएका जातहरू स्टार 9, अनि त्यसपछि गएर यो राजकुमार, अनि त्यसपछि गएर यो TX 369, यो जात चाहिँ यहाँ देख्दामा राम्रो देखियो। कोसा ठुलो लामो, माथिसम्म पुरा भयो चाहिँ टुप्पासम्म चाहिँ दानाहरू आएको। र अनि त्यसपछि यो जुन घाँस छ नि, यो मकैको डाँठ, यो चाहिँ अब।